हामीले अर्को प्राणायामको अभ्यास गर्न गइरहेका छौँ। म तपाईँलाई सिकाउन गइरहेको छु। प्राणायामको नाम हो सिंहक्रिया अथवा सिंह आसना, जसमा हामीले श्वास टन्न भरिन्छ र जिब्रो बाहिर निकालेर अनि त्यसपछि सिंह जस्तै गरी गज्रिन्छ, गर्जन आवाज आउँछ। यो गर्जन आवाजसँगै हामीले सिंहक्रियाको अभ्यास गर्न सक्छौँ। सिंहक्रिया यदि नियमित रूपमा अभ्यास गर्ने हो भने तपाईँको घाँटीमा हुने समस्याहरू, थाइरोइडका समस्या, श्वास सम्बन्धी समस्या, फोक्सो सम्बन्धी समस्या, मुख र गिजाका समस्याहरू पनि बिस्तारै बिस्तारै ठिक हुन थाल्दछ र तपाईँलाई रोग व्याधिबाट तपाईँ बच्न सक्नुहुन्छ, स्वस्थतर्फ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले यो अभ्यास गर्न सक्नुहुन्छ सिंह क्रियाको। ल, यसमा हामीले श्वास टन्न भरिन्छ र जिब्रो बाहिर निकालेर मजासँग चाहिँ सिंह कराए जसरी हामीले गर्जनसहित गर्न सकिन्छ, जसमा तपाईँ चाहिँ वज्रासनमा बसेर दुवै हातलाई जमिनतर्फ टेकाउने, जमिनले चाहिँ आड लिने जमिनमा हातले, त्यसपछि वज्रासनमा बसेर हामीले चाहिँ यो अभ्यास गर्न सक्छौँ सिंह क्रिया, जसले तपाईँको घाँटीको समस्यालाई, सम्पूर्ण घाँटीको समस्यालाई ठिक गर्दछ र रोग व्याधिबाट तपाईँलाई बचाउन धेरै सहयोग गर्छ। श्वास मजासँग चाहिँ श्वास भर्न पनि तपाईँलाई यसले प्रेरणा दिइरहेको हुन्छ र श्वास टन्न भर्ने, श्वास टन्न भरेर यो अभ्यास गर्न सकिन्छ सिंह क्रिया। र यसबाट फाइदा लिनु होला, धेरै धेरै यसले हाम्रो शरीरलाई फाइदा पुर्याउँछ र तपाईँको शरीरलाई ब्यालेन्स गर्न अनि जुन चाहिँ तपाईँको यो के भन्छ विशुद्धि चक्रलाई शुद्ध गर्नको लागि पनि धेरै सहयोगी हुन्छ सिंहक्रिया। र विशुद्धि चक्रको सबभन्दा राम्रो प्राणायामको रूपमा पनि सिंहक्रियालाई चिनिन्छ, जसले गर्दा तपाईँको वाक शक्ति, तपाईँ बोल्न सक्ने क्षमताको वृद्धि हुने, तपाईँ धारा प्रवाह तपाईँ बोल्न सक्ने, मजासँग प्रवचन दिन सक्ने, कथाहरू सरर वाचन गर्न सक्ने, स्पष्ट वक्ता हुने, तपाईँको स्वरमा तिखार आउने, निखार आउने र स्वर तिखो हुने, चट्ट मिठो हुने अनि मिठो बोलीमा लवज बढ्ने, तपाईँको बोली सुन्न मान्छेहरू एकदमै आकर्षित हुने, लालायित हुने, त्यस्तो खालको यो प्राणायामले गराउँछ। र यसरी चाहिँ तपाईँले सिंहक्रियाको अभ्यासले धेरै धेरै सयौँ फाइदाहरू तपाईँले लिन सक्नुहुन्छ र तपाईँले अभ्यास गर्न सक्नुहुन्छ। प्रत्येक दिन बिहानमा दिशा पिसाबबाट मुक्त भएर आइसकेपछि तपाईँहरू यो प्राणायाम गर्न सक्नुहुन्छ। यसरी हामीले सिंहक्रिया गर्न सक्छौँ। त्यसपछि हामीले चाहिँ सिंहक्रिया पछि हामीले चाहिँ उज्जाइ सँगसँगै हामीले गर्न सक्छौँ। उज्जाइको प्राणायामको अभ्यासले पनि तपाईँको घाँटीलाई ठिक गर्न, तपाईँको श्वास प्रश्वासलाई ठिक गर्न, तपाईँको घाँटीमा जुन विभिन्न खालको समस्याहरू आउँछन्, टन्सिलका समस्याहरू एवं रीतिले थाइरोइडको समस्या, यसै गरी श्वासका समस्याहरू, नाक बुझिरहने समस्याहरू एवं रीतिले विभिन्न रोग व्याधिहरूबाट तपाईँ ग्रसित भइरहनु भएको छ, तनाव भइरहेको छ भने पनि यो प्राणायामले अभ्यासले, यो उज्जाइ प्राणायामको अभ्यासले तपाईँलाई के गर्छ भन्दाखेरि ती रोग व्याधिबाट, ती तनावहरूबाट पनि मुक्त गर्ने काम गर्दछ। र उज्जाइ प्राणायामको निमित्त अभ्यास गर्ने मान्छेको घाँटीमा समस्याहरू आउने समस्याहरू बच्न सकिन्छ, टन्सिलको समस्याहरू ठिक हुन्छ, दाँतको समस्याहरू ठिक हुन्छ, दाँत दुखिरहने समस्याहरू पनि मुक्त प्राप्त गर्न सकिन्छ र धेरै धेरै सयौँ लाभहरू हामीले लिन सकिन्छ उज्जाइ प्राणायामको अभ्यासले, जसमा हामीले श्वास टन्न भरिन्छ। श्वास टन्न भरेर पुरै यो दबाएर, एकदमै दबाएर, घाँटीबाट दबाएर हामीले श्वासलाई भित्र भरिन्छ र त्यसपछि दाहिने नाकको प्वाल थुनेर देब्रे नाकको प्वाल श्वास फाल्दा पनि हुन्छ र कतिपय ठाउँमा चाहिँ देब्रे नाकको प्वाल थुनी दाहिने फाल्ने गरे पनि हुन्छ, कतिपय अवस्थामा सिधै पनि श्वासलाई फाल्न सकिन्छ। त्यस्तो चाहिँ यसको चाहिँ धेरै साइड इफेक्ट गर्ने खालको चाहिँ हुँदैन। तथापि अभ्यास राम्रोसँग गर्न सकेन, धुवाँ धुलो प्रदूषणमा, माटोमा धुलोमा बसेर चाहिँ गर्दाखेरि कहिलेकाहीँ घाँटीमा चाहिँ खरखराउने, घाँटी खोकी लाग्ने र कतिपय मान्छेको स्वर पनि बन्द भएको, बुझिएको पनि होइन, स्वरलाई अलिकति दबेको, यसरी सिंहक्रिया गरे सँगसँगै हामीले चाहिँ एकछिन सँगसँगै हामीले उज्जाइ प्राणायाम गर्न सक्छौँ। यसो भन्न सक्छौँ। Thank you everyone for watching this video. नमस्ते, यतिखेर म तपाईँको सामु छु। यतिखेर तपाईँले देख्न सक्नुहुन्छ म केही प्राणायाम बाँकी र केही हामी चाहिँ प्राणायाम गरेर हिजो अस्ति चर्चा गरेका थियौँ। ती प्राणायाम मध्येको चाहिँ एउटा प्राणायाम चाहिँ छ ध्यान योनि प्राणायाम। त्यसपछि आएर हाम्रो अर्को प्राणायाम छ उद्गित प्रणव प्राणायाम, त्यसपछि भ्रामरी प्राणायाम र एवं रीतिले हामीले सिंह क्रिया पनि गर्न सक्छौँ। यसरी विभिन्न योग आसनका प्राणायामका कुराहरू हामी चर्चा गरेको विषयमा चाहिँ थियौँ। आज हामी त्यही विषयमा चर्चा गरिरहेका छौँ।
तपाईँले विभिन्न सङ्गीत सुन्न सक्नुहुन्छ, म्युजिक सुन्न सक्नुहुन्छ। यतिखेर तपाईँले सुनिरहनु भएको छ। यहाँ चाहिँ हरियाली यो सुन्दर शान्त वातावरणमा हामी आनन्दले बसिरहेका छौँ र म तपाईँलाई देखाउन गइरहेको छु। फर्स्टमा तपाईँलाई म देखाउने छु कर्णरोगान्तक प्राणायाम, जसले चाहिँ तपाईँको शरीरमा तपाईँको आँखा एवं तपाईँको कानलाई धेरैभन्दा धेरै फाइदा पुर्याउँछ। तपाईँको कानलाई आँखालाई ठिक गर्नलाई धेरै सहयोग गर्ने यो प्राणायामको नाम हो कर्णरोगान्तक प्राणायाम। र यो प्राणायामले तपाईँलाई पक्कै पनि तपाईँको कान सम्बन्धी, तपाईँको आँखा सम्बन्धी समस्यालाई ठिक गर्न सकिन्छ, जसमा हामीले के गरिन्छ भन्दाखेरि लामो सास लिइन्छ र नाक बन्द गरिन्छ, आँखा बन्द हुन्छ र कानबाट हावा फाल्ने प्रयास गरिन्छ। यो तपाईँले हेर्न सक्नुहुन्छ। यसरी 3 पटकसम्म सास टन्न भर्ने नाकबाटै र त्यही नाकलाई थुन्ने, आँखा बन्द अवस्थामै हुन्छ र कानबाट हावा फाल्ने प्रयास गर्ने। 3 टाइम्स तपाईँले गर्नुभयो भने, प्रत्येक दिन गर्नुभयो भने तपाईँको आँखाको समस्या र कानको समस्या 90% चाहिँ सम्भावना रहँदैन आउने। त्यो चाहिँ तपाईँले ख्याल गर्न सक्नुहुन्छ, अभ्यास गर्न सक्नुहुन्छ है त। यसरी हामीले कर्णरोगान्तक प्राणायाम गर्न सक्छौँ। एवं रीतिले हामीले अन्य प्राणायाम पनि हामीले सिक्न सक्छौँ। Thank you everyone for watching this video. Again I am showing you another yogasana, another pranayama.